नमस्ते आदरणीय सम्पूर्ण दर्शकवृन्द। As I promised last time, asked to Manji, I'm bringing a new topic today. म नेपालीमा भन्न गइरहेको छु। अहिले अब डिसेम्बर 11 आज, होइन? करिब करिब हामी यो इयरको अन्तिमतिर आइपुगेको छौँ र समीक्षा गर्ने बेला भइसकेको छ। र आशा छ यहाँहरूले सन्तोषजनक नै उपलब्धि हासिल गर्नुभयो भन्नेमा। र अब यो वर्ष गइसके पनि अब नेक्स्ट इयरलाई चाहिँ, 2026लाई चाहिँ कसरी राम्रो बनाउने भन्ने बारेमा चाहिँ म केही टिप्सहरू यहाँलाई, एकदम असाधारण टिप्सहरू, जुन चाहिँ मैले अब वर्ल्ड क्लास गुरुहरू, टिचरहरूबाट चाहिँ सिक्ने मौका पाएँ, पढ्ने मौका पाएँ र लर्निङ गर्ने मौका पाएँ, त्यो चाहिँ गर्न गइरहेको छु। र विशेष गरी चाहिँ सबभन्दा यो हाम्रो रबिन शर्मा हुन्छ, क्यानेडियन बोर्न हो। उहाँ चाहिँ अब वेस्टर्न एक किसिमको 5 AM कलमबाट चाहिँ निकै परिचित हुन्छ अनि विभिन्न बुकहरू निकाल्नु छ। उहाँको एउटा जुन उहाँले लेख्नुभएको छ वेल्थ मनी क्यानट बाई भन्नेमा, त्यसमा चाहिँ एउटा ह्याबिट चाहिँ कस्तो गर्नु पऱ्यो भने तपाईँले डेली ह्याबिट चाहिँ फाइभ इम्प्रुभमेन्ट के गर्न सक्छ, है, नयाँ कुराहरू जसले चाहिँ तपाईँलाई भ्यालु एड गर्ने, तपाईँको करियरमा एड गर्ने कुराहरू चाहिँ गर्नुभयो भने तपाईँको अब महिनामा 150 एउटा एक्टिभिटिज चाहिँ नयाँ एड हुन्छ र वर्षभरिमा चाहिँ 1800वटा चाहिँ एक्टिभिटिज चाहिँ तपाईँको एड हुन्छ, होइन, भ्यालु एड हुन्छ। त्यसले गर्दाखेरि एकदम त्यो भनेको एकदम ह्युज हो। त्यसले गर्दाखेरि तपाईँले सोचेभन्दा बढी नै हुन सक्नेछ है, त्यो भन्न चाहेँ। त्यसको लागि चाहिँ अब तपाईँमा एक किसिमको त ट्रान्सफर्मेसन आउनु जरुरी छ र अब रिचुअलहरू, बिहानदेखि अब छिटो उठ्ने, होइन, बिहान उठेर अब तपाईँको मेडिटेसनहरू गर्ने, अब वकिङ एक्सर्साइजहरू, होइन, अब ड्रिङ्किङहरू अथवा रिडिङहरू, त्यस्तोहरू गर्नु एकदम जरुरी छ। त्यो सँगसँगै नै तपाईँको एक्सर्साइज गरेपछि चिसो पानी नुहाउने, होइन, चिसो पानीले नुहाउने, डेली नुहाउनु पर्ने हुन्छ। र अर्को कुरा स्पिरिचुअलिटीको लागि चाहिँ अब तपाईँले पूजाहरू गर्ने, ग्रेटिच्युड प्र्याक्टिसहरू गर्ने, तिनीहरू छ। त्यो सँगसाथ नै अब तपाईँले एज अब तपाईँले केही बिहानहरू केही नखाने अथवा खानुभयो भने हेल्दी फुडहरू खाने। त्यसमा चाहिँ अब तपाईँको फ्रुटदेखि लिएर अब राम्रो ड्रिङ्किङ वाटर नै अझै राम्रो भयो भने अब तपाईँको नेचुरल माउन्टेन वाटरहरू, मिनरल हाई भएको वाटर भयो भने एकदम राम्रो, सक्दैन भने नर्मल वाटरहरू त्योहरू खाने है। त्यो सँगसँगै अब तपाईँको अब सलादहरू अथवा अब तपाईँको फ्रुटहरू एकदम आवश्यक हुन्छ। अब जुसहरू खायो भने थोरै खाने, तर अब प्योर जुसहरू एकदम राम्रो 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 हुन्छ। त्यो साथसाथै अब तपाईँको अब जर्नलिङहरू एकदम इम्पोर्टेन्ट हुन्छ। जर्नलिङ चाहिँ तपाईँले अब लास्ट टाइममा चाहिँ के गर्यो, होइन, त्यसको चाहिँ राम्रो कुराहरू टिप्ने, अनि त्यसपछि के गर्न सकेन त्यो कुराहरू टिप्ने र अब के गरे भए राम्रो हुन्थ्यो त्यो अझ एड गर्ने र लाइफ गोलको बारेमा लेख्नु भने एकदम राम्रो हुन्छ, होइन। यो छोटो टिप्सहरू छ। त्यो सँगसँगै अब अर्को चाहिँ तपाईँको उसको लागि चाहिँ एउटा पिक स्टेट भन्छ। जहिले नै अब तपाईँको चाहिँ पिक स्टेटमा हुनुपर्छ, होइन, अब अबन्डेन्ट स्टेट पनि भन्न सकिन्छ। त्यो भयो भने चाहिँ तपाईँको कस्तो हुन्छ भने डिसिजन राइट हुँदै जान्छ, होइन, प्रोडक्टिभ हुँदै जान्छ। यदि त्यो मिजरेबल स्टेटमा अब त्यो भयो भने चाहिँ तपाईँको एक रियाक्टिभ स्टेट हुन जान्छ, रेस्पोन्स हुँदैन, रेस्पोन्सिभ स्टेट हुँदैन। त्यसले गर्दा डिसिजन रङ हुन जान्छ। त्यसले गर्दाखेरि प्रोडक्टिभ नहुन सक्छ। यो छोटो टिप्सहरू तपाईँले आए। तपाईँ केही क्वेसनहरू छ भने मसँग रिच आउट गर्न सक्नुहुन्छ 0770005 346 है। र सोसियल मिडिया, विभिन्न वेबसाइटबाट नि, हाम्रो कम्पनीको वेबसाइट छ maustem.co.uk, usis.co.uk, ktbusiness.co.uk, त्यहाँबाट पनि रिच आउट गर्न सक्नुहुन्छ। यति भन्न चाहेँ। फेरि मैले टिप्स गरेँ कि फाइभ एभ्री डे चाहिँ फाइभ चाहिँ नयाँ एड गर्ने है। त्यसमा तपाईँले साधारण कुरा हुनसक्छ, तर सानसानो कुराबाट पनि ठुलो कुरा बन्ने हो। त्यसले गर्दाखेरि चाहिँ भ्यालु एडेड कुरा चाहिँ तपाईँले नयाँ कुरा चाहिँ सुरु गर्ने, जस्ट डिसिजन है। तपाईँले सोच्नु भएन कि के होला, कसो होला, होइन, just do it, action 100%, होइन, सर्टेन्टी जानुपर्छ। त्यो भइसकेपछि चाहिँ तपाईँको इम्प्रुभमेन्ट हुन्छ। सँगसँगै तपाईँको स्टोरीलाई चाहिँ अब तपाईँको लेड ब्याक छ भने, स्टोरीहरू छ अथवा तपाईँको नराम्रो स्टोरीहरू चाहिँ छ भने त्यसलाई नै हामीले रिप्लेस गर्न सकिन्छ, घटनालाई गर्न सक्दैन, गर्न सकिन्छ। त्यो चाहिँ अब तपाईँहरूले हेल्प चाहिएमा चाहिँ सम्पर्क गर्नु म अनुरोध गर्छु। यति भन्दै यहाँको दिन शुभ होस्। धन्यवाद। नेक्स्ट एपिसोडमा आउनेछु भन्न चाहेँ छोटो। Thank you.